ठुलो पार्टी ठुलो गठबन्धनले नेतृत्व गर्नुपर्ने परम्परै हो। त त्यसले मलाई लाग्छ के हो भने अहिले अरू कसैले दाबी गर्नुभन्दा पनि माओवादी यसको नेतृत्वमा नभए गठबन्धनको नेतृत्वमा चाहिँ के भने राष्ट्रिय सरकार बनाउनुमा सहमति गर्नु आवश्यक छ र चुनाव चाहिँ वैशाखमा चुनाव सम्पन्न गर्नुपर्छ। यदि वैशाखमा चुनाव नहुने हो भने देश फेरि एउटा द्वन्द्वको भमरीमा पर्न सक्छ, त्यो खतरा पनि देखिराखेको छ। बाबुराम भट्टराईले नै चुनाव गराउँदा चाहिँ त्यो वैधानिक पनि हुन्छ र राष्ट्रपति र प्रधानमन्त्री र दलहरूको बिच एउटा सहमति, त्यो असंवैधानिक कदम हो। त्यसले समय सीमाको हामीलाई कुनै अर्थ राख्दैन। यसको अर्थ फेरि के भने राष्ट्रपतिले सहमतिको लागि गरेको प्रयासहरूमा हामी त्यसमा सहयोग गर्छौँ, तर त्यो समय सीमा भन्ने चिज असंवैधानिक कदम भएको हुनाले समय सीमाको खास हामीले अर्थ राख्दैन। हामीलाई लाग्छ के भने भोलि नै पनि हुनसक्छ, पर्सि पनि हुनसक्छ होइन, तर सहमति जरुरी छ। यो 5-7 दिन 10 दिनभित्रमा सहमतिको आवश्यकता छ। त्यतातिर हाम्रो गम्भीर ध्यान आकर्षण छ। तर राष्ट्रपतिले चाहिँ यति आह्वान गर्नु त्यही दिनभित्र गर्नुपर्छ भन्ने चाहिँ हाम्रो चाहिँ त्यसमा चाहिँ त्यो असंवैधानिक कदम भएको हुनाले हामी त्यो मान्यताभित्र छैन, सम्भव छैन।
10 दिनभित्र
वैशाखमा चुनाव सम्भव भएन भने त्यसले एउटा जनतामा ठुलो निराशा पैदा गर्छ, अन्यलता पैदा गर्छ, अराजकता सृष्टि हुन्छ र देश एउटा दुर्घटनातिर जाने खतरा हुन्छ। त्यसले वैशाखको चुनाव चाहिँ मलाई चाहिँ एकदम जरुरी छ।
प्रधानमन्त्रीको उम्मेद्वार प्रस्तावित गर्ने सन्दर्भ नै सहमतिको लागि अनुकूल रहन्छ। यसकारण म अहिले पनि जोड दिन चाहन्छु कि सहमतिको एउटा आधार मापदण्ड तयार गर्नु नै नेपाली राजनीतिलाई निकास दिने, संवैधानिक सङ्कटको निकास दिने एउटा सरल, सही, औचित्यपूर्ण आधार बन्न सक्छ। यस उपयुक्त रहनेछ। सबै दलहरूको बीचमा सहमति कायम हुन सकेन भने विघटित संविधान सभाभित्र रहेका बहुमत दलहरूको सिफारिसको पात्रलाई प्रधानमन्त्रीमा नियुक्ति गर्ने सन्दर्भ नै आजको सन्दर्भमा आवश्यक रहन सक्छ। यसकारण नेपालको राजनीतिमा जुन प्रकारको निर्णयहीनताको अवस्था विद्यमान छ, यसबाट मुलुकलाई मुक्त गर्न जरुरी छ, यसबाट मुलुकलाई समाधान दिन जरुरी छ। र्युमर पैदा भइरहेको छ, त्यसलाई नेकपा एमाले इन्कार गरेको छ। नेकपा एमाले आफ्नो दाबी लाई छाडिसकेको छ। तर
रूपान्तरित संसद राखेको भए त तपाईँ त्यहाँ अहिलेसम्म गइसक्नु पर्थ्यो। त्यस कारण त्यो रूपान्तरित संसद समेत भत्काए भए त अहिले कसैले छेक्ने थुन्ने नियन्त्रण गर्ने ठाउँ छैन। त्यसो हुनाले यस्तो मौका परेको बेलामा जति सकिन्छ लामो समयसम्म सत्तामा बस्ने, अब जेसुकै होस् मुलुकलाई त्यस्तो हुन्छ। के हो सबै त्याग भने त्यसो भएको हुनाले अब या त नेपाली जनताले यस्तै खालका नेताहरू शासकहरूको शासन सहेर बस्नु पर्यो, चुप लाएर जे गर्छन् यिनले सहेर बस्नु पर्यो, या सङ्घर्ष गर्नु पर्यो। अर्को विकल्प के छ भन्नुहोस् त?
होइन, अब के गर्ने राष्ट्रपति?
त्यसो हुनाले शीतल निवासमा बोलाएर त्यहाँ राजनेताहरूलाई चाहिँ तपाईँहरू मिलेर आउनुहोस्, सहमतिको सरकार बनाएर आउनुहोस्, मुलुकलाई निकास दिनुहोस्। बारम्बार राष्ट्रपतिले हात जोडेर उहाँहरूलाई भनेको कुरा त्यही हो, मैले देखिरहेको छु। साउन त्यसै गयो, भदौमा भेटेर भन्ने कुरा भयो, असोजदेखि म जान छाडेँ राष्ट्रपति कहाँ यिनीहरूसँग मिलेर ठेकार भयो त्यो, किन उल्लु हुने, म गएको छैन असोजदेखि हेर्नु त्यहाँ। किनभने त्यहाँ राष्ट्रपति अगाडि के भन्छन् भने लिखित रूपमा तपाईँहरूले सहमति गरेर आउनुहोस् भने होइन हो। जुन कुरा मुख त्यहाँ जाँदाखेरि भन्ने कुरा हुन्थ्यो, राष्ट्रपतिले लिखित रूपमा ल तपाईँहरू मिलेर सहमतिको चाहिँ प्रधानमन्त्री लिएर आउनु न, देश अनिर्णयको बन्दी भयो भन्ने कुरालाई सारा तपाईँ चाहिँ जोड जुलुम अब सत्तामा पनि आफै सडकमा समेत गएर यो असंवैधानिक भयो, राष्ट्रपतिले कु गर्ने भयो, हाम्रो स्वर्ग जाने भयो, उफ्रेर हेर्नुहोस्। त्यस कारणले यो प्रजातान्त्रिक पद्धति पनि होइन, यो त चाहिँ क्रान्तिकारी पद्धति पनि होइन, यो त।
सहमत व्यक्तिले मधेसका मागलाई स्वीकार गर्छ, त्यसलाई हामी स्वीकार गर्छौँ, अन्यथा हामी गर्दैनौँ। हामी सरकारदेखि बाहिर बस्छौँ, चलाउनुहोस्। आज 240 वर्ष चलाउनु भयो, अझ देश चलाउनुहोस्, हामी छोड्दैनौँ।
तपाईँहरू उम्मेदवार दिनु
कस्तो प्रश्न सोधिदिनुहुन्छ? प्रत्येक नेपाली यो देशका प्रधानमन्त्रीका उम्मेदवार हुन् भने मधेसी मोर्चा पनि एउटा उम्मेदवारको रूपमा हो।
मधेसी मोर्चाको।
हामी झगडा गरेर चित्रबहादुर जस्तो पन्छिन चाहँदैन। हामी पनि यो देशको नागरिक हो, हामी यो देशमा सरकार चलाउन चाहन्छौँ। मधेसीलाई यदि यो सरकार दिएको भए धेरै झन्झटहरू यही समाप्त हुन्छ। त्यहाँ पनि होइन, संसदले बाबुरामलाई बनाएको हो, मधेसी मोर्चाले मात्रै बनाएको होइन, यो संसदले बनाएको हो। स्वयं राष्ट्रपतिले तपाईँ काम चलाउ सरकार हो भनेर भनिसक्या हो नि। हामीले भने हौ यो काम चलाउ सरकार, काम चलाउ सरकार परिवर्तन गर्ने संविधानमा विधि छ, त्यो विधि अनुसार परिवर्तन गर्नुहोस्, सहमति भनिराख।
ग्रहण गर्छ र पार्टीले भन्ने उहाँको दृष्टिकोणले गर्दाखेरि त्यो कुरा करिब अगाडि बढेको छ। तर पनि हामीले हाम्रो वरिष्ठ नेता रामचन्द्र पौडेलजी जसले भन्नु न अब संसद नहुँदाखेरि दलको नेता हुनुहुन्थ्यो, 17 पटकसम्म त्यो अब उम्मेदवारीको उहाँले चाहिँ अब वास्तवमा प्रतिस्पर्धा गर्नुभयो, उहाँलाई पनि चित्त दुखाउने कुरा आएन। त्यो चाहिँ हामी समायोजन गर्दैछौँ,
होइन, तपाईँ प्रश्न भनिदिनुहोस् न, काङ्ग्रेसको को उम्मेदवार किन लुकाएर?
र त्यतिले मात्रै पुग्दैन। हेर्नुहोस्, काङ्ग्रेस भनेको एउटा जिम्मेवार पार्टी हो। काङ्ग्रेसले आफ्नो उम्मेदवारीको साथसाथै जस्तै हामी अहिले खास गरेर नेकपा एमालेप्रति आभार प्रकट गर्न चाहन्छौँ। त्यो पार्टीले अहिलेसम्म आधिकारिक रूपमा जस्तै राप्रपाले अरू ठुला पार्टीहरूले पनि भन्नु अब सदाशिता देखाएका छन्। त्यतिले मात्रै पुग्दैन। जुन जटिल परिस्थितिमा आज मुलुक छ, हामीले राष्ट्रको हितमा जनताको हितमा सहमति नभइकन अब निकास निस्किँदैन, निर्वाचन हुँदैन। त्यो भएन भने देश चाहिँ थप जटिलता अन्यलमा जान्छ, द्वन्द्वमा जान्छ। त्यो नहोस् भनेर भरमग्दुर प्रयास चाहिँ हामीले गरिराखेका छौँ। त्यो चुनावहरू भए हामीलाई चाहिँ भन्नु न विभिन्न राजनीतिक घटनाक्रमहरूमा अब काङ्ग्रेसका प्रधानमन्त्री, काङ्ग्रेसका गृहमन्त्री हारेर पनि निष्पक्ष एउटा के भनेदेखि हामीले चाहिँ अब निर्भय निर्वाचन गर्ने कुराहरू छ। अहिलेको जटिलतालाई हामीले राष्ट्रिय अन्तर्राष्ट्रिय परिवेशलाई पनि मिलाएर यसलाई चिर्नुपर्ने आवश्यकताहरू छ, जसमा सबैले आफ्नो चाहिँ यसमा चाहिँ हार जित भन्दा पनि नेपाल राष्ट्रको जित हुने, नेपाली जनताको हित जित हुने। अहिले भर्खर लक्ष्मण दाइले भन्दै हुनुहुन्थ्यो, जस्तै हाम्रो भन्नु अब मधेससँग पनि अब हामीले भन्नु विभिन्न किसिमका सम्झौताहरू गरेका छौँ। हामी त्यो सम्झौताप्रति पनि नैतिक रूपले बाँधिएका छौँ। त्यस्तै पनि हाम्रो चाहिँ आधारभूमि नै हो मधेस हो। हामीले सम्पूर्ण जति पनि चित्त दुखेका पार्टीहरू साथीहरूलाई पनि यो बारेमा हामी के पुनर्विचार गरौँ है।